नमस्कार दर्शकवृन्दहरू, आज चाहिँ तपाईहरुको माझ यस्तो भिडियो लिएर आउनेछु हैन, जहाँ गुराँसहरू भयालपुर फुले भएर फुलेको छन् र भेडाहरूको दृश्य पनि निकै भएको ठाउँमा लिएर जाँदैछु तपाईहरुलाई। त्यसैले पनि आजको भिडियो निकै रोचक र निकै सुन्दर हुनेवाला छ। हेरेर साथ दिनुहोला, लाइक कमेन्ट गरिदिनु होला। हस् त आजको भिडियो सुरुवात गरौँ है त तपाईहरुको माझ।
हेलो हेलो गाइसहरू, आज चाहिँ हामी माथि लेकसम्म फुलबारीसम्म यात्रा गर्दैछौँ हैन।
त्यसैले भिडियो पुरा हेरेर साथ दिनुहोला है। आजको भिडियो चाहिँ निकै सुन्दर र निकै रोचक हुनेछ हैन। बाटोमा देखिने दृश्यहरू प्रस्तुत गर्दै हामी अगाडि नै हाम्रो यात्रा जारी छ। यहाँ चाहिँ साथीहरू घाँस दाउराको लागि मान्छेहरू हिँडिरहनु भएको छ हैन। अगाडि घाँस दाउरा सोतर यहाँबाट यो जङ्गलबाट लगिन्छ हैन। त्यसैले बाटोमा घाँस दाउरा गर्ने मानिसहरू भेटिरहेछ हैन साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। हाम्रो यात्रा चाहिँ अगाडि नै भइरहेछ हैन, हामी जाँदैछौँ। यहाँदेखि अगाडि बढ्दैछौँ, हामी रोडमा छौँ हैन साथीहरू। यो चाहिँ माथि थारे खोला भन्छौँ, यहाँ चाहिँ थारे खोला आइपुग्न लागिसक्यौँ हैन साथीहरू हैन। यहाँ चाहिँ यहाँ जङ्गल, यहाँ अघि आएको बाटोको दृश्य यस्तो देखिरहेछ। थारे खोला पुगेर पनि यहाँ अगाडि हिँडिसक्यौँ हामी चाहिँ हैन। यहाँ चाहिँ हाम्रो ठाउँतिरको गाउँ यस्तो छ हैन। अगाडि चाहिँ भाइहरू जाँदै हुनुहुन्छ। यता चाहिँ लेकतिरको साइडतिर ट्याक्क रोड पनि यहीँ उतासम्म छ। यहाँदेखि माथि रोड छैन हैन साथीहरू। हामी चाहिँ फाइनली उकालो चढ्दैछौँ, खोलाहरू खोला भिर पाखा गरी जाँदैछौँ साथीहरू हैन। हामी चाहिँ फाइनली यहाँ मझुवातिर आइपुगेछौँ, मझुवा डाँडामा। यहाँको बाटो चाहिँ तल खतरा देखिन्छ हाम्रो गाउँ। यहाँका डाँडा काँडाका दृश्यहरू तपाईहरुमाझ अवलोकन गर्दै हामी पनि हाम्रो यात्रा अगाडि बढाइरहेछौँ। यहाँ देख्न सक्नुहुन्छ माथि डाँडा लेक। यहाँ चाहिँ त्यहाँसम्म पुग्ने नै छौँ हामी हैन। यहाँबाट यात्रा जारी नै छ। म चाहिँ रेड र ब्याक क्यामेरा गराएर यहाँ खिचिरहेको छु साथीहरू। तर मेरो पछाडि देख्न सुन्दर दृश्य ठाउँ छ हैन। पुरै निकै पहाडहरू भएको ठाउँ।
हेलो साथीहरू, आज चाहिँ हामी घुम्न जाने क्रममा साथीहरूले चाहिँ यहाँ टाउकोहरू नुहाउँदै गरिरहेछन् हैन। यहाँ चाहिँ त्यो लेकतिर पनि पानीको चाहिँ यहाँसम्म सुविधै छ भनौँ। यहाँदेखि माथि चाहिँ पानी पाइन्न, त्यही भएर हामी यहाँदेखि बोतलमा भरेर लगे नै छौँ होइन साथीहरू। यहाँको दृश्यहरू यस्तो छ हैन। यो ठाउँको नाम चाहिँ नेवारखुटी भन्छौँ हैन। हामी घरदेखि 2 घन्टाको यात्रा गरेर यहाँसम्म आइपुगेछौँ हैन साथीहरू।
फाइनली गाइजहरू, हामी चाहिँ थाम आइपुगिसकेछौँ हैन। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो चाहिँ मन्दिर छ थाममा हैन। सुन्दर भएको दृश्य मन्दिर देख्न सक्नुहुन्छ। थामको माथि नै चढ्दैछौँ हामी चाहिँ हैन साथीहरू। मेरो साथीहरू पनि अगाडि बढ्दैछन्। यहाँ माथि देख्न सक्नुहुन्छ तपाईहरुले। म पनि यहाँ उकालो चढ्दैछु। निकै बाटो चाहिँ यस्तै छ हैन। यो डाँडा डाँडा निक्लेर माथि टुप्पोसम्म पुग्ने भनेर यहाँ हिँडिरहेछौँ हामी चाहिँ हैन। साथीहरू माथि हिँड्दै गरिरहेछन्, म चाहिँ पछि पछि भिडियो बनाउँदै यहाँका दृश्यहरू अवलोकन गर्दै हिँडिरहेको छु हैन साथीहरू। यहाँ चाहिँ लाली गुराँस फुलेर रातो भएछ साथीहरू हैन। साथीहरू, हामी चाहिँ उकालो चढ्दैछौँ हैन। यताको दृश्य चाहिँ निकै नै सुन्दर देखिरहेछ। माथि चढ्दैछौँ।
चढ्दैछौँ उकालो हैन। यस्तो छ 3 घन्टाको समय, 3-4 घन्टा समय लगाएर यहाँसम्म आइपुगेछौँ। यहाँ माथि पोखरी पनि खनेको छ होइन साथीहरू। यहाँ चाहिँ उकालो भएको कारणले गर्मी पनि निकै भइरहेको छ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, सिँचाइ पोखरी भनेर खनेको रहेछ यो ठाउँमा चाहिँ होइन। यस्तो छ, तर यहाँ चाहिँ पानी चाहिँ छैन साथीहरू होइन, हिउँदको समय भएर पानी छैन। यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, सानो गाउँ छ होइन। यो चाहिँ झाकर खोला भन्छन् गाउँको नाम। यहाँ चाहिँ साथीहरू माथि गइरहेछन्, म चाहिँ पछाडि पछाडि गइरहेको छु होइन साथीहरू। यहाँ चाहिँ माथिसम्म चढ्नु परेछ हामी चाहिँ, फुलबारी बाए यही माथितिर पर्छ होइन साथीहरू। हामी चाहिँ गाइजहरू नास्ता गरिरहेको छौँ होइन, यहाँनिर चाउचाउ चिउरा ल्याएर होइन नास्ता गरिरहेको छौँ। हामी चाहिँ हाम्रो यात्रा जारी नै गर्नेछौँ। अहिले चाहिँ नास्ता गरिरहेको छौँ। 3-4 घन्टाको समय लगाएर घरदेखि यहाँसम्म आइपुग्दा होइन।
म चाहिँ एउटा छोटो गीत गाएर तपाईँहरूको माझ प्रस्तुत गरिरहेको छु साथीहरू, सुनिदिनु होला है।
तिमी मायालु भन्दै दिनहरू गन्दै बस है पर्खेर, केही दिनमै आउँछु म त सानो तिमीलाई नै सम्झेर। टाढा भए पनि मेरो माया गाढा छ नि, काँडा होइन प्रिय फुलै फुलले सजाउला नि। आकाशको तारा यो धरती सारा तिम्रै लागि नजिक छैनौ,
खतरनाक गीत।
छाड्ने त होइनौ बाटोमै। तिम्रो पाउले छुएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा हुन बसौँ पिरैमा। हेलो हेलो गाइसहरू, हामी चाहिँ नास्ता गरिसकेपछि गइरहेछौँ होइन, माथि यात्रा सुरु गर्दैछौँ हाम्रो साथीहरूसँग होइन। यस्तो छ यहाँको दृश्यहरू होइन। यहाँ तपाईँहरूलाई बाटोमा देखिने दृश्यहरू अवलोकन गर्दै तपाईँहरूको माझ प्रस्तुत गर्दै। दाइ, यता यता दिनु पऱ्यो कि हाम्रो यो यात्रा गर्दा तपाईँलाई चाहिँ कस्तो लागेको छ होइन भन्नु पऱ्यो का?
रमाइलो गरिरहेको छ होइन। हामी चाहिँ हाम्रै गाउँठाउँको चाहिँ यस्तो माथि फुलबारी लेकतिर गइरहेको छौँ।
अच्छा।
तपाईँलाई पनि मन परेमा लाइक, कमेन्ट अनि सेयर चाहिँ गरिदिनु होला।
पक्कै पनि गर्नेछन् हाम्रो साथीहरूले होइन, दर्शक साथीहरूले। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ 4-5 घन्टा लागिसकेछ है घरदेखि आउन। यहाँ चाहिँ यहाँ माथि नै पुग्नेछौँ साथीहरू। यहाँको देखिने बाटोमा देखिने दृश्यहरू अवलोकन गर्दै तपाईँहरूको माझ प्रस्तुत गर्दै हाम्रो यात्रालाई अघि बढाउँदैछौँ है।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको
यात्रा चाहिँ भइरहेको छ होइन। यस्तो बाटोको अवस्था चाहिँ निकै गम्भीर छ, यस्तो उकालो चढ्नुपर्छ होइन।
परिक्रमा।
गाइसहरू, हामी चाहिँ हिँडिरहेछौँ होइन यस्तो उकालोमा। यहाँ चाहिँ यता भेरी फुल पनि यस्तो छैन, मरेछ आजभोलि चाहिँ। यहाँ तल तल साइडतिर फुल चाहिँ धेरै होइन, यहाँ चाहिँ धेरै छैन। बाटोको अवस्था चाहिँ निकै घना जङ्गलको बारेमा हिँड्दैछौँ हामी होइन।
पटुकी कसौँ मेडम अनि कन्दनी कसौँ त सरहरू।
फाइनली गाइजहरू, हामी चाहिँ लेक पुगिसक्यौँ होइन। तपाईँहरूलाई यहाँको दृश्यहरू कस्तो लाग्यो हेर्नुहोला। यहाँ साथीहरू पनि अगाडि बढ्दै हुनुहुन्छ। वाउ, गुराँस फुलेर पहेँलपुर भएको छ साथीहरू होइन। हेलो गाइजहरू, हामी चाहिँ फाइनली लेकतिर प्रवेश गरिसक्यौँ होइन, हामी पुगिसक्यौँ। यो चाहिँ फुलबारी हो साथीहरू होइन। यहाँ चाहिँ गुराँसको प्रकारहरू फुलेर पहेँलपुर भएछ होइन साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ माथि डाँडा छ, यहाँदेखि उता चाहिँ हिमाल देखिन्छ होइन साथीहरू। खै आज कस्तो देखिरहेछ, मौसम खुलेछ भने म तपाईँहरूलाई हिमाल पनि देखाउन सक्छु। यहाँ चाहिँ हाम्रो साला हुनुहुन्छ होइन। यहाँको दृश्य देखाउँदै जानेछु। लेकैभरि डाँडाभरि पहेँलपुर गुराँस फुलेर, वाउ, यति सुन्दर ठाउँमा त तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ।
मेरो देशको परिवेशको
लेकहरू यस्तो छ साथीहरू होइन। यहाँको दृश्य अवलोकन गर्दै हामी चाहिँ घुमिरहेछौँ। आजभोलि चैत वैशाख चैतको समयमा हो, यो पनि चैत अन्तिम अन्तिम महिना हो आज होइन, चैतको 28 गते। यो वसन्त ऋतुको हरियालीसँगै सँगसँगै यहाँ गुराँसको पनि निकै सुन्दर देखिरहेको छ होइन साथीहरू। हामी चाहिँ फुलबारी छौँ साथीहरू होइन। यहाँको दृश्यहरू यस्तो छन्। यहाँ चाहिँ जेठ असारतिर आउने भए तपाईँहरूलाई आउनु होला। यहाँ हरियो जङ्गल, यहाँ भुइँमा रहेको रङ्गी बिरङ्गी फुलहरू फुलेको हुन्छ होइन। आजभोलिको समयमा चाहिँ निकै गुराँसको प्रकारहरू फुलेर रातो पहेँलो भएछ होइन। यहाँ दामी गुराँस फुलेछ होइन साथीहरू। गुराँसको प्रकारमा पर्छ यो पनि होइन। तलतिर हाम्रो तलतिर चाहिँ अलि रातो फुल्छ भने यहाँ चाहिँ अलि सेतो पहेँलो फुल्छ होइन साथीहरू। गुराँस चाहिँ यस्तो दामी फुलेछ। वाउ, हाम्रो देश पनि यति सुन्दर छ। मलाई त यी गुराँस डाँडा पाखा हेर्दा पनि निकै गर्व लाग्छ, आफ्नो ठाउँ जन्मभूमि ठाउँ होइन। यहाँ तल चाहिँ रोल्पा, यहाँदेखि रोल्पा पर्छ, यता रोल्पा पर्छ भने यता चाहिँ रुकुम पर्छ होइन। यहाँ हाम्रो सालाजी हुनुहुन्छ होइन, उहाँले पनि फोटो खिच्दै खिच्दै यता आइरहनु भएको छ। गुराँसहरूको दृश्य अवलोकन गर्दै हामी चाहिँ यात्रा गर्दैछौँ साथीहरू। हाम्रो यात्रा चाहिँ निरन्तर गरिरहेछौँ होइन। फुलबारी ठाउँमा यस्तो छ होइन, आजभोलि चाहिँ गुराँस फुलेछ। दृश्यहरू यहाँ चाहिँ कौवैको प्रकार चाहिँ यस्तो देखिन्छ साथीहरू होइन। सेतो प्रकारको लाली गुराँस होइन। हामी चाहिँ यतातिर हाम्रो भाषामा कौवै भनेर बुझ्छौँ होइन। लाली गुराँसको चाहिँ नेपाली भाषामा भन्छौँ होइन साथीहरू। लाली गुराँसको प्रकार चाहिँ यस्तो देखिन्छ होइन। यहाँ चाहिँ यस्तो डाँडाकाँडा छ, गुराँस चाहिँ निकै गुराँस छ होइन। यहाँ चाहिँ बाटो पनि छ होइन साथीहरू। यो बाटो चाहिँ बाइकहरू पनि आउँछन् यो बाटोमा होइन। बाइकहरू पनि जान्छन्। यहाँदेखि तल गएर छ होइन यो बाटो। डाँडाको चाहिँ निकै नै सुन्दर छ।
देशको हिमाल पहाड तराई मधेसको परिक्रमा, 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 परिक्रमा।
हेलो हेलो, किन के यस्तो यार? ए गुराँस टिपेर के बनाउन लागेको होला? ठिक छ ठिक छ।
फोटो खिच्नुपर्छ यस्तो रमणीय ठाउँमा आएर होइन। वाउ, भाइ चाहिँ यहाँ गुराँस यस्तो बनाउनु भएको रहेछ। यो दृश्य चाहिँ निकै नै सुन्दर लाग्यो मलाई होइन। गुराँस चाहिँ निकै नै फुलेछ साथीहरू, भयलपुर भएर भाइहरूले चाहिँ गुराँस टिपेर यहाँ के बनाउनु लाग्नु भएको रहेछ। म चाहिँ यही रुखमा चढेर गुराँस देखाउने छु। वाउ, गुराँस। यता रुकुमतिरको चाहिँ आज त्यति मौसम पनि खुलेको छैन साथीहरू। यता हिमाल देखिन्छ, हिमाल पनि देखिरहेको छैन होइन साथीहरू। यता मेरो साथीहरू चाहिँ यस्तो पुरै खेलेर डर रमाइलो गर्दै हुनुहुन्छ होइन। वाउ, चित्र चाहिँ निकै मन पर्यो है, अलि दामी बनाउनु लभको चित्र गराएर। हेलो हेलो गाइजहरू, भेडाहरू देख्न सक्नुहुन्छ नि तपाईँहरूले। यो चाहिँ लेकतिर। वाउ,
मेरो देशको परदेशको हिमाल पहाड तराई।
ओहो, भेडा चराउने दाइ। तपाईँको भेडाहरू कतिवटा छन्, कति धेरै छन् दाइ? निकै धेरै रहेछन्। दर्शकहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन भेडाहरू। यो चाहिँ फुलबारीमा हो होइन। ढकसेराबाट आउनुभएको रहेछ होइन उहाँहरू। भेडाहरू चाहिँ निकै रहेछन्। वाउ, यति सुन्दर ठाउँमा भेडाहरू। यहाँ भेडाहरूको दृश्य होइन दामी जस्तो लाग्यो साथीहरू। यो चाहिँ फुलबारीमा होइन गुराँस पनि निकै भयलपुर भएर फुलेको छ। त्यही माथि पनि भेडाहरू पनि यहाँ चर्दै चराइरहेछन् होइन। वाउ, मन पर्यो यो ठाउँ चाहिँ निकै नै। तपाईँहरू पनि घुम्न आउनु होला होइन फुलबारी। गाइसहरू, हामी चाहिँ फुलबारीको दृश्यहरू अवलोकन गर्दैछौँ होइन। तपाईँहरूलाई देखाइरहेछौँ हामी यहाँ लाली गुराँसको प्रकार प्रजातिहरू पनि भयलपुर भएर फुलेको छ होइन साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ फुलबारीको भन्ने ठाउँमा गएछौँ हामी चाहिँ। दृश्यहरू बाटोमा के देखियो, कस्ता दृश्यहरू देखिन्छ त्यही सबै भिडियोमा समेटेर समग्रमा हामी दिन्छौँ। हस् त साथीहरू।